गर्ने पनि यो हो, काँटा पनि यो हो क्या।
जिम बस्नेहरू मजाले सुक्नु पर्यो है। भर्खर उठेर तिमी सिलिन्डरको कुरा गर्छन्, बस सुरु गरिरहेको छौ। निस्किन्छ।
एक थोपा पानी भेट्यो भने एक वर्ष दुध।
अँ घोडा ल्याएर त आउँदिनँ म फेरि। फ्रन्ट सिटमा पो रहेछ त्यहाँ। आहा, सबै school duty. Good morning, good morning. यहाँ बहिनी, बहिनी यहाँ।
किन?
यहाँनिर अस्ति कुन चाहिँ क्लास पो भन्दै थियौ तिमी?
Class 2।
2 है। अनि आज के हो सब्जेक्ट? आज पिटी रहेछ।
हुन्छ।
पिटीमा को को खेल्ने हो?
पिटीमा त उ त्यो पिट्टु। पिट्टु।
ए हो। अनि आज के के छ, के के पढाइ हुनेछ आज?
आज कम्प्युटर हुन्छ, जीके हुन्छ, अन्त इङ्ग्लिस लिट हुन्छ।
स्कुलको नाम फेरि एकखेप भनिदेऊ।
उदय एकाडेमी हो।
ल ल, अब जान आँटेको?
हुन्छ।
खोइ गाडी आएन? स्कुल ड्युटी गाडी आएन?
आएको छैन भर्खर।
ऊ पर फेरि अजय देवगन पनि बसिरहेको रहेछ नि त। लु लु, सबै प्यारेन्ट्सहरू यता स्कुल उतानिर। गाडी आएन, स्कुल ड्युटी गाडी आएन।
नानु आउनु यहाँ।
आउँछ अहिले आउँछ।
गाडी मालिकै खोइ
ऊ यहाँ सानो दासँग जिस्किरहेको छ। ए यहाँ पनि विवाद छ। ले मान्छेले मलाई घोडा ल्याएर आउनु भन्दैछ कि यहाँ तिमीले हेरेन भने फेरि घोडा ल्याएर त आउँदै आउँदिनँ नि फेरि। यहाँ र घोडा ल्याएर त आउँदिनँ म फेरि। ए म्यामलाई पनि पठाइदिनु यसो गरेर खिचेर। ल ल, एकदम गुड भएर बस्नु पऱ्यो नि त। लु गुड भएर बस्नु पऱ्यो नि त अन्त।
अनि बात गर्नु न।
अँ आमासँगै बस्नु नि त अन्त। ल आमासँगै बस्नु नि त। ल गुड भएर मै भाइलाई म्यामलाई पठाउँदिनँ, बस्नु नि ल। अनि अन्सुमन चाहिँ खोइ हेर भाइ, त्यो चढौँ चढौँ चढौँ, स्कुल ड्युटी गाडी आयो, स्कुल ड्युटी गाडी आयो।
बस्नै पर्छ उनीहरूले।
लु अन्सुमन उहाँ रहेछ। अहिले मैले यहाँनिर अन्सुमनै खोजिरहेको थिएँ खासमा भन्छ कि केटाकेटीको ग्रुपमा अन्सुमन छैन भनेको त उता फ्रन्ट सिटमा पो रहेछ त्यहाँ।
उता मालिक नै हो नि त।
एकखेप हाँस न।
गाडी मालिक अगाडि बस्नु पर्यो नि त।
लु है,
बाई बाई।
कसैको स्कुल ड्युटी, कसैको स्कुल ड्युटी है, कसैको के कसैको के, बिहान बिहान त के के हुन्छ हुन्छ यहाँनिर।
सबै बिजी हुन्छ।
पानी परेन भने त्यस्तो रमाइलो हुन्छ।
यो झोला कसको झोला?
खोइ कसको
ए कसले ल्याएको छ? म त तपाईँको पो भनिरहेको थिएँ।
दुधहरूको होला। पानी परेन भने चाहिँ एकदमै रमाइलो हुन्छ है। है हजुर, ड्युटी एकछिनमै जान्छु।
कति बेला ड्युटी? कति बेला? एकछिनमा।
हजुर बसेको।
ल ल, फोटोहरू हाल्दै गर्नु दामी।
ए हेर्नुहुन्छ?
ल हेर्छु नि अब।
हुन्छ हुन्छ। भिमे दाजुको फेरि
चिन्दैन क्या हो रेणु शर्माको।
ए हो त हो त है तपाईँको। अन्त यहाँनिर भिमे दाजुको अर्कै ड्युटी छ, गाई ड्युटी। गाई भर्खर भर्खर ब्याएको छ। दुध कता कता लाग्यो यहाँ हेरौँ न, दुध कता कता लागेको छ अहिले।
अब्बै
सुरु भएको छैन होला।
भएको छैन, त्यसो नअघि खाने चाहिँ हुँदैछ।
ल यहाँनिर हुँदैछ। यसरी हेरेर आफ्नो आफ्नो बिहानको ड्युटी। ल निर्माण पनि हिँड्यो अब स्कुल। निर्माणको स्कुलको नाम भनिदेऊ यहाँ। निर्माण स्कुलको नाम ला भएको छ पो त अन्त।
Doctor Graham's Home.
के स्कुल अरे, के स्कुल अरे?
छिटो न भनिदेऊ न अन्त।
Doctor Graham's Home.
ल ल ल, कुन चाहिँ क्लास हो यहाँ हेरौँ त, कुन चाहिँ क्लास?
UKG.
UKG. ल बाई बाई।
Bye.
ल यस्तो छ रमाइलो आज चाहिँ। दाना खाइसक्यो त? ल अब पुष्पालाई लिएर जानेछु है। हिजो लडीबडी खेलेर अलिक मैला छ। आज भ्लग पनि अचानक गराए सुरु भयो मेरो, अचानक गराए भयो कि अन्त। लु यहाँ त ल अदुवा सुकायो।
आज बोलाउनुहोस् है त्यो भाइहरूलाई।
लु चिया खाइदिउँ गीता दिदी, चिया खाएर हिँडिहाल्नुपर्छ फेरि हो। चिया खाने पनि बानी लागेर कि ए बानी छोडौँ भन्दैछु म यहाँ चिया खाने क्या। त्यो उयो गरिदिनु नि दाजु, यस्तो त्यो घाम लागिरहेको बेलामा खोलिदिनु नि फिन्जा। दुध आयो अरे हो, चिया खानु गएको दुध आएछ हो। अनि यहाँनिर हाम्रो सरकोबाट यी दुध चाहिँ एकदमै सरकोबाट प्योर प्योर पानी नफिटेको एकदमै है सर।
प्योर प्योर दुध।
Good morning to everyone.
यी पानी सानी एउटा पनि हुँदैन यो दुधमा चाहिँ, एकदम दामी छ हौ सर दुध त एकदम दामी। आमा घिउहरू कस्तो राम्रो निस्किन्छ।
एक थोपा पानी भेट्यो भने एक वर्ष दुध फ्री।
अँ फ्री। अन्त देख्ने तपाईँहरूले अब सुनिहाल्नु भयो होला सरकोबाट है। अनि सर अब कहाँसम्म सर?
अब आज गान्तोक
गान्तोक आज दुध चाहिँ छिटो बाँडिसकिहाल्नु भएको, नभए त 10 बजी आउँथ्यो होइन कि
10 बजे।
सर। अन्त के छ अहिले तपाईँको उतातिर यसो निमाहरू आएको छ कि छैन कि सर मात्रै अहिले निमा आएको जस्तो लागेको छैन नि त
निमा आएको छैन, निमा आएको छैन। अब
सर? अन्त दुध चाहिँ कति लिटर जाँदैछ अहिले भनिदिनु पऱ्यो भने?
एराउन्ड 30 30
30 लिटर। कति माउ?
4 माउ
4 माउ। अझै ब्याउनेवाला पनि छ।
ल्याउनेवाला
कतिवटा छ सर गाई तपाईँको?
8वटा।
8वटा। आमामा, बाख्रा र गाई चाहिँ सरकोमा छ है। बाख्रा कति छ सर? अस्तिको छ बाख्रा अलिक कम्ती छ है।
अहिले बाख्रा अलिक कम्ती छ।
हुन्छ सर, त्यसो भने हुन्छ।
Okay, bye, have a good day.
okay Okay sir. लु दुध आइगयो। तर यो साँच्ची नै हो, यो दुधमा चाहिँ, यो दुध चाहिँ यति राम्रो छ कि आमामामामामामा घिउ बनिन्छ नि त यहाँ। गीता दिदीहरू घिउ बनाउँछ यो दुधको, बनाउँछ कि बनाउँदैन घिउ?
बनाउँछ नि कि
घिउ आउँछ नि है यसमा, दामी छ तर दुध है।
दामी छ।
ल सरले चाहिँ एकदमै प्योर दुध बाँड्छ है। आमामामा। अनि यहाँनिर म यसो आउँदा आउँदै यहाँनिर टक्कै सानो दालाई देखेँ। सानो दाले चाहिँ यस्तोहरू चाहिँ यति राम्रो काम गर्छ कि झारहरू मजाले गोड्छ। हेर्नुहोस् यसरी निकै पार्छ यो भरैसम्म चाहिँ चडक्कैको हुन्छ होइन भरैसम्म।
भर्खरमा यतासम्म आदि हुन्छ, भोलि पनि लाग्छ नि, निकै भएछ नि झार।
अँ
उहाँ सबै मिलाएर मजाले राखेको छु हो, राम्रो गरिदिएको छु।
अँ
काम भन्ने भए सानाकै गर्नु पऱ्यो, चिटिक्क गर्नु पऱ्यो, ठग्नु भएन होइन।
अँ अँ अँ
3 बजी छुट्टी मेरो फेरि।
3 बजी आएको, अघि आएको 5:30मा, 5:30मा आएको।
3देखि 3 बजी मेरो छुट्टी हुन्छ, 3 बजीदेखि उता कसले रोक्नु सक्दैन फेरि।
अनि आउनु चाहिँ कति 5:30मा आएको कि?
म आज ढिलो आएँ, 7 बजी आएको,
ए 7 बजे आएको, 3 बजी छुट्टी।
3 बजी छुट्टी।
त्यहाँदेखि कता कता हिँडाइ हुन्छ त्यहाँबाट चाहिँ?
त्यहाँदेखि आराम र रेस्ट, टक्कै अलिक चिया खायो, पर जान्छु दिदीकोमा बसै बस्छु, बेलुका खाना खान्छु, टक्कै घरमा आउँछु, सुत्छु।
अँ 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 गयो
बिहान फेरि 5 बजे उठ्यो हिँड्यो,
फेरि झार गोडाइ हिँड्यो, फेरि झार गोडाइ सुरु भयो।
झाडु गरेर सुरु भयो। कामै यस्तो छ मेरो त।
यहाँ मजाले गर्छ सानो हातले नि है।
काम चाहिँ हेरै हेलो होइन, राख्ने हुन्छ फेरि मेरो त लतमारै हुन्छ।
यस्तो फिनिसिङ। कर्नी फरुवा केही चाहिएन तपाईँलाई, हातले नै।
ऊ छ
हात देखाइदिनु नि त।
यहाँ, यो हात होइन के
यो कर्नी
गर्ने पनि यो हो, काँटा पनि यो हो क्या, फरुवा पनि यो हो कि, नङहरू पनि केही पनि हुँदैन, छालाहरू पनि केही पनि हुँदैन फेरि हो। त्यही हो
त्यही हो कुरा चाहिँ, त्यही हो।
कुरा, त्यही।
3 बजी छुट्टी।
3 बजी छुट्टी, 2:30 3 बजी हिँडिहाल्छु।
ल सबैको है बिहान चाहिँ यस्तो हाम्रो है गाउँमा चाहिँ यसरी है कामहरू सबैले है आफ्नो आफ्नै एक एकवटा सबै अब सबैतिर नै आफ्नो आफ्नो काम हुन्छ नि त बिहान उठेपछि। अब हेर्नुहोस् यहाँनिर सानो त बिहान 7 बजीदेखि गएर लागेको अब यहाँनिर हो। कसै गाईलाई घाँसहरू काट्नु, कसैले स्कुल ड्युटी, कसैको के कसैको के, बिहान चाहिँ त्यही हुन्छ। मेरो चाहिँ घोडाको बिहान चाहिँ आमामामा लु अब मेरो पनि घोडाको सुरु गर्नुपर्ने छ। पहिला चिया खानुपर्ने छ है। चिया यहाँनिर टेबलमा राखिराखिदिएको छ है, दिदीले राखिराखिदिनु भएको छ। अनि यो खाएर चाहिँ अब गएर मेरो फेरि पुष्पासँग हुनेछ है। ल ल साथीभाइ अहिले चाहिँ चियाहरू खाइसकेर पनि पुष्पा भएकोमा आइपुगेको छु है। अनि फर्स्टमा चाहिँ तपाईँहरूलाई चेतकै देखाउनु मनपर्छ, सुरु गरिहाल्छ। के भयो के भयो, खेल्छस् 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 खेल्छस्, हाँ हाँ आइज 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 आइज, अम्बो बास टोकेको आइयो। अनि यहाँनिर पुष्पा, गुड मर्निङ पुष्पा। यी बिचरा दाना खाएर पनि घाँस खाँदो रहेछ अहिले चाहिँ। अम्लिसोको घाँस साह्रो मजाले खान्छ यसले। अम्लिसोको चाहिँ यो डाक्लाहरू पनि सबै खान्छ पुष्पाले चाहिँ। ए अब यसको गोठहरू सफा गरिदिनु छ है। यी तुफान यहाँ आइज, यहाँ आइज, छुँदा त के हुन्छ हौ, छुँदा त के हुन्छ हौ, छुँदा के हुन्छ तँलाई, हाँ रिसाउँछस्, छुँदा रिसाउँछस्, छुँदा रिसाउँछस्, हाँ रिसाउँछस् छुँदा। ल अब चाहिँ गोठहरू सफा गर्नु छ, अन्त चाहिँ पुष्पालाई लिएर जानु छ है। पुष्पा मैला भइरहेको छ नि त पुरा। ऊ टोकिहाल्छ, टोकिहाल्छ। खोइ तेरो चाहिँ घाँस खोइ, तेरो घाँस खोइ, हाँ यसको लागि चाहिँ घाँस ल्याउनु गएको रहेछ क्या दाजु, तँलाई छ्याक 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 गर्दैछ। यहाँ फेरि कुखुराहरू हल्ला जोड छ।
यो घोडाको जति पनि गुहुहरू जाने जग्गामा चाहिँ कुखुरा छ नि त, सबै कुखुराले खान्छ यिनीहरूको। अनि अब यो गोठ सफा गर्नुपर्छ। ए चेतक टेढा आँखाले हेर ल। ओइ ओइ यहाँ आइज, यहाँ आइज, यहाँ आइज, आइज आइज। ल पुष्प चाहिँ निकै मैला भइरहेको छ नि त आज। ए हेर्नुहोस् है, पुरा हिजो लडीबडी खेलेको नि त ग्राउन्डमा, पानी परेर चाहिँ भर्खर सुक्दै मात्रै थियो, लडी त हाल्यो नि त। ल यी खुट्टाहरू मैला छ है। अनि अब यो गोठ सफा गर्छु, त्यसको बादमा चाहिँ पुष्पलाई निकाल्ने छु है। हेर्दै गर्नुहोस् है। ल साथीभाइ, अब चाहिँ है म गोठ सफा गर्न आँटेको छु है। तपाईँहरूलाई पनि यसो देखाइदिउँ भनेर चाहिँ यहाँनिर क्यामेरा चाहिँ ट्राइपोडमा राखिरहेको छु है। अनि अब चाहिँ सफा गर्नेछु, हेर्नुहोस् है। ल साथीभाइ, अहिले चाहिँ है सिनिक्कै भएको। ए यसको यतातिर चाहिँ गर्नु सकिने सफा, किनभने चलेको चलेकै त्यसको मुखको छेउमा गयो कि टोक्नु खोजिहाल्छ नि त। यसलाई चाहिँ अब निकालेर मात्रै होला। अनि पुष्पाको पनि सिनिक्कै भएको है। अनि अब चाहिँ म पुष्पालाई निकाल्नेछु। ए अम्लिसो घाँस पनि डाङडुङ खाइसकिहालेछ, डन्ठा खाँदैछ डन्ठा। ल ल त हेर्दै गर्नुहोस् है। ल त साथीभाइ, अहिले चाहिँ पुष्पालाई रेडी गरेर पनि निकालेँ। अनि अब चाहिँ पुष्पालाई लिएर जानेछु। अब चाहिँ म चढेर जाउँ भनेर सोचेको है, अब चढ्नेछु। अब चाहिँ चढेर परसम्म लान्छु, त्यहाँदेखि चाहिँ उकालो सिँढीमा चाहिँ तान्दै तान्दै लानु पऱ्यो। ल अहिले चाहिँ चढिसकेँ म। ल चढेर पनि हिँडेँ अब चाहिँ। ल हेर्नु पुष्पा, नगलो त। ल ल यहाँ बस पुष्पा। एकछिन चाहिँ दोकान जानुपर्ने छ है। अनि पुष्पा चाहिँ एकछिन अहिले यहाँ खाँदै गर्छ। ल यहाँ खाँदै गर्छ पुष्पा एकछिन है। म चाहिँ एकछिन दोकान गएर आउनेछु है। यहाँ मुन्ना दाजुको दोकान। ल खाँदै गरेँ पुष्पा त्यहाँ। भर्खर उठेर तिमी सिलिन्डरको कुरा गर्छौ हाँ? टाप्दै गएर यहाँ आउन। ल अब चाना चाहिँ यहाँ मुनि छ है। आज फेरि अर्को भिजाउनु पर्ने छ। यहाँनिर चाहिँ छ चाना पुष्पको। अब आज चाहिँ अर्को भिजाउनु पर्ने छ। ए यहाँ छ चाना। ऊ बाहिर आवाज गर्नु थालिहाल्यो त्यो।
यहाँनिर बाल्टी बोत्नुपर्छ कि भित्र, त्यहाँ बाहिर चाहिँ ऊ हतार परिरहेको हुन्छ। अब लगेर जानुपर्छ पुष्पालाई चाना। ल वेदर पनि साह्रो राम्रो चाहिँ छैन, आज पनि पानी पर्ला जस्तो। ऊ ऊ आवाज गरेको यसलाई त्यो चाना ल्याएर यहाँ आएर उभिरहेको छु नि त म। आमा लु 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 उता घुम उता घुम, के हेर्दैछ? केही छैन त अन्त, के हेरेको के पुष्पा? एकछिन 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 यहाँ झुन्डाउनु पऱ्यो नि, एकछिन यहाँ झुन्डाउनु पर्छ। हतार हुन्छ खानु पुष्पालाई चाहिँ, साह्रै हतार हुन्छ। ल खानु पनि थाल्यो अहिले, अब चलाउनु हुँदैन छोड्छ फेरि सबै। ल अब चाहिँ यसले खाँदै गर्छ है, यो खाइसकेर चाहिँ म नुहाइदिनेछु यसलाई मजाले। आज फुल बडी नुहाइदिन्छु, जाडो होस् कि जेसुकै होस् नुहाइदिनुपर्छ, किनभने यसको एकदम मैला हिलो टालिरहेको छ नि त। यतिकै अब एक दिन दुई दिन छोड्यो भने यो एकदमै भित्र गाडिँदै जान्छ नि त्यो मैला, भित्र गाडिनु चाहिँ दिनु हुँदैन, किनभने यिनीहरूको चाहिँ यसरी मैला टाल्यो भने पुरा चायाहरू परेर जुम्रा पर्ने डर हुन्छ। अहिले फेरि बर्खाको टाइम हो, घोडाहरूलाई जुम्रा पनि पर्छ है। अनि घोडाहरूलाई मेन कुरो चाहिँ के भने चाहिँ यो बर्खामा चाहिँ एकदम किर्नाहरू चाहिँ याद गर्नुपर्छ, कानभित्रहरूतिर पसिरहेको हुन्छ किर्नाहरू, यस्तो त्यो कानभित्र यस्तो नाकको यस्तो भित्रतिर पसिरहेको हुन्छ पुरा। बिहान चाहिँ एक चरण चाहिँ चरिसकेपछि चाहिँ घाँसहरू खाइसकेपछि चाहिँ एकदम भित्र चाहिँ हेर्नुपर्छ, किनभने पुरा किर्नाहरू चाहिँ पुरा लाग्छ नि त घोडाहरूलाई। अनि यो किर्नाहरू चाहिँ पुरा याद गर्नुपर्छ ल, हेर्दै गर्नु। ल साथीभाइ, अहिले चाहिँ पुष्पालाई पनि नुहाइधुवाइ गरिसकेँ। अनि अहिले चाहिँ यहाँ घाममा राखिरहेको छु लिएर है, घाम पनि मधुरो छ। अनि अहिले चाहिँ पुसपास पनि गर्दैछु है, घाम कम्ती मात्रामा लागिरहेको छ नि त, त्यो भएर मजाले पुस्दै दिनुपर्छ। अघि नुहाइसकेको, अहिले पुसपास चाहिँ पुरा हुँदैछ है। पुरा यो केसहरू सुक्नुपर्छ नि त मजाले, यो जिन बस्नेहरू मजाले सुक्नु पऱ्यो है। अन्त पुस्दैछु अहिले चाहिँ, घाम पनि लाग्दैछ कता कता घरिघरि हो। घोडाहरू चाहिँ नुहाइदिएपछि चाहिँ मजाले पुसिदिनुपर्छ नि त, घाम लागे पनि नलागे पनि पुस्नैपर्छ है। आज त घाम पनि एकदमै मधुरो छ, त्यो भएर चाहिँ अझै राम्रोसँगले पुस्नुपर्छ क्या घोडाहरूलाई चाहिँ। चटक्कैको भइगयो अब चाहिँ पुष्पा। अब चाहिँ एकछिन घाममा राख्छु है, त्यसको बादमा चाहिँ म जिनहरू लगाइदिनेछु। यी सबै छिलिक्कै भयो। आमामामा, अघि त कस्तो मैला थियो नि, हिजो त्यो पानी परेर चाहिँ जस्तो रहेको है त्यस्तै लडीबडी खेलेर चाहिँ एकदम डरलाग्दो हिलो भएको थियो नि त। त्यो अहिले चाहिँ मजाले नुहाइदिएँ, पुसपास पनि गरिसकेँ है। ए पुस्नु चाहिँ अघिदेखि पुसेको मैले, अहिले चाहिँ मैले भिडियो चाहिँ ढिलो ढिलो गरेँ है। अनि अहिले घाम पनि लाग्यो, एकछिन मजाले 15-20 मिनट मजाले घाम लाग्यो भने त मजाले सुकिहाल्थ्यो नि। छैन घाम त घरिघरि हराउँछ है, घरिघरि लाग्छ। ल त साथीभाइ, आजको भ्लग पनि है मेरो बिहानखेरिको भ्लग पनि यहीँसम्म है। के कस्तो भयो है हेरेर कमेन्टहरू गरिदिनुहोस्। फेरि पनि नयाँ भ्लग लिएर आउनेछु है। युट्युब च्यानलमा पनि हेर्नुहोस् है, मेरो युट्युब च्यानल पनि छ है, युट्युब च्यानललाई पनि सब्सक्राइब गरिदिनुहोस्। Okay, bye bye.